जय मुक्तिनाथ भगवानको।
कालीगण्डकी माता, शालिग्राम भगवान
यहाँ जय विजय।
अनि यहाँ प्रकाश स्वामीजी।
ए प्रकाश स्वामी, प्रकाश स्वामी हाम्रो चाहिँ सेवा वैष्णवको गर्ने नित्य चोरी गरी गरी हैन उहाँ ए गण्डकी माताका पिताजी
मुङ्गला शासन गर्नुभएको हो। गण्ड ऋषि। होइन, गण्डकी सबभन्दा पहिला सुरुमा गण्डकी भन्नुभएको हुनाले उहाँको नाम, नदीको नाम गण्डकी भयो, उहाँको नामबाट गण्डकी नाम भएको।
ए गण्डकी स्नान गरेको। ए उता चाहिँ ए साल वृक्ष, साल वृक्षबाट भगवान् उत्पत्ति हुनुभएको।
सालको वृक्षमा भगवान्ले दर्शन दिनुभएको। हजुर, उत्पत्ति हुनुभएको।
यता
काली गण्डकीको काखमा शालिग्राम भगवान्।
गण्डकी माताको काखमा शालिग्राम भगवान्।
हजुर,
यता
यता सालङ्कायन ऋषि, सालङ्कायन ऋषि।
के अरे सालङ्कायन ऋषि
हजुर, यहाँ विष्णु चित्त स्वामीजी
विष्णुचित्त स्वामीजी। अब यहाँ
अनि यहाँ श्रीधराचार्य स्वामीजी।
ए हाम्रो स्वामीजी, हाम्रो चाहिँ स्वामीजी यहाँ मुक्तिनारायण स्वामीजी पहिला सन्यास आश्रमभन्दा पहिला श्रीधराचार्य स्वामीजी भन्ने हामीले भन्थ्यौँ। उहाँसँग मैले मन्त्रार्थ सुनेको एक महिनासम्म छिसोमा छिसो मन्दिरको भगवान्को सेवा मैले गर्ने, स्वामीजीले मन्त्रार्थ सुनाउने यही क्रम चलेको थियो। जय श्रीमनारायण, जय श्रीमनारायण। शालिग्रामको चाहिँ हो यो। अब यो चाहिँ यो सुरो ठेलोदेखि लिएर सुरुक स्वामी, सुरो ठुलो ठेलो सुरुक भन्ने के के हो?
यिनी हवन सम्बन्धी उपकरण सुरुसुरु धेरै थरी नाम छ, यहाँ 200 थरी हुन्छन् यिनी।
सुरो ठुलो सुरुक भन्ने कुरा छ नि त नि। ए मुक्तिनाथ भगवान्, भगवान् शालिग्राम। यहाँ विचित्र विचित्रका चाहिँ सङ्ग्रहालय पनि भन्न मिल्ने, यो चाहिँ तीर्थ पनि हो मुख्य। यस्तो विचित्र छ यो
यो मुक्तिनाथ हिमाल
मुक्तिनाथको हिमालको चाहिँ प्रतीकको रूपमा। यता कता के हो स्वामी?
यता बन्न बाँकी छ।
के भन्दै हो यहाँ?
यो सभा भन्ने ठाउँ ध्यान।
ए ध्यानशाला। ए मुक्ति भगवान् मुक्तिनाथ भगवान्को शालिग्रामको त म भिडियो खिच्नै खिचिआएन, फेरि घुम्छु। यो अब यो मुक्तिनाथदेखि लिएर यो त्रिवेणीसम्मको यो प्रतीकको रूपमा नारायणी नदीको नारायणी माताको कृष्ण गण्डकीको दृश्यावलोकन, यो
यो यहाँसम्म पुरा भएको छ।
जङ्गल तीर्थ,
प्रसाद लिएर आएछ, अरू बनाउनु भिडियो प्रसाद लिने हिँड्नु।
जङ्गल तीर्थको रूपमा एकपटक शालिग्राम भगवान्को चाहिँ भिडियो बनाएर जानु पर्यो। शालिग्राम भगवान्को चाहिँ भिडियो बना।
प्रसाद लिएर आएर नि अरू
स्वामीजी म एकपटक फेरि पर्पेर आएँ।
ल घुमेर आउनु।
ल मुक्तिनाथको दृश्यावलोकन। मुक्तिनाथ जाँदैछौँ, त्रिवेणीबाट मुक्तिनाथ जाँदैछौँ। यो चाहिँ सबै बिचबिचका चाहिँ तीर्थहरू, मन्दिरहरू, क्षेत्रहरू त्रिवेणीदेखि लिएर गैँडाकोट हुँदै त्यसपछि यो रुद्रवेणी, रोहिणी रुद्रवेणी, बागलुङ, त्यसपछि सबै मुक्तिनाथसम्मका दृश्यहरू, हिमालयको चाहिँ सुरुवात भयो। सेतो सेतो पर्वतहरू, भगवान् मुक्तिनाथ, भगवान् मुक्तिनाथको विग्रह। अब यी शालिग्राम क्षेत्रको विशेष शालिग्रामहरू चाहिँ भगवान् शालिग्रामहरू विभिन्न किसिमका शालिग्रामहरू हुनुहुन्छ। यहाँ दर्शन मात्रले मात्रै मोक्ष हुन्छ। यहाँ एक शालिग्रामको दर्शन गर्नु कति महाभाग्य हो भने मुक्ति क्षेत्रमा हामी यहीँ वासस्थान यहीँ छ, यहीँ अझ सङ्ग्रहालयमा भगवान्का शालिग्रामका विग्रहहरूको दर्शन गर्दै हामी यसरी चाहिँ अघि बढ्दछौँ। सानादेखि ठुला विभिन्न आकारका भगवानको दर्शन हुँदैछ, भइरहेको छ। अब हामी यसरी अघि बढेका छौँ। यो शालिग्राम क्षेत्र दर्शन, भगवानको यो गुफामा भगवान शालिग्रामको, भगवान लक्ष्मीनारायणको दर्शन गर्दैछौँ। शालिग्राम मन्दिर, यहाँ हनुमानजीको दर्शन हुँदैछ। यसरी चाहिँ विभिन्न तस्बिरहरू पनि राखिएका छन् दायाँ बायाँ। यसरी भिडियोहरू चाहिँ बनाएर दर्शन गर्नु पनि भाग्य, भिडियो मात्रै बनाएर भिडियो मात्रै दर्शन गर्नु पाए पनि अहो भाग्य हुन्छ। चक्रशिला, कति चक्रशिला हुन्, कति चाहिँ कस्ता हुनुहुन्छ भगवान्, विचित्र विचित्रका भगवान् हुनुहुन्छ। यो दृश्य अति मनोहर, मन लोभ्याउने खालको छ। यहाँ जो कोही पनि आएर दर्शन गर्न मिल्छ। हिन्दू संस्कारमा हुर्केका सबै भक्त नरनारीहरू आएर यहाँ दर्शन गर्न मिल्छ। यो मुक्तिनाथ जाने बाटोको नजिक बागलुङ जिल्लाको बागलुङ सदरमुकामको नजिकै 2-3 किलोमिटर कुणेली भन्ने ठाउँ छ। कुणेली ठाउँ फेदी भन्ने ठाउँ छ। त्यो फेदी भन्ने ठाउँमा यो गुफा रहेको छ। यसरी चाहिँ सबै यी चक्रशिलाहरू अब यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ पत्थरहरू छन्, विभिन्न अब सिपीहरू, शङ्खहरू, अब यहाँ चाहिँ अब यो माणिक्यहरू, विभिन्न किसिमका रत्नहरू, विभिन्न किसिमका चाहिँ देशका चाहिँ पत्थरहरू, विशेषता श्री शालिग्राम माला, शालिग्राम भगवानको माला, अभय हस्त भगवानका शङ्खहरू, यस्ता शङ्ख छन्। यो चाहिँ पत्थरहरू, विभिन्न किसिमका पत्थरहरू, फटिक, ताप्लेजुङको फटिक, गोमती चक्र, जाजरकोटको काइनाइट, त्यसपछि समुद्र शिला, गुफा निर्माणका चक्रमा प्राप्त शिलाको नमुना, यही गुफा बनाउँदाखेरि यता चाहिँ शिलाहरू छन्, औषधिहरू छन्। भगवान् शालिग्राम पनि यहाँ पनि हुनुहुन्छ। अब यहाँ विभिन्न तीर्थका माटो हो यो। अब यो वीरको प्रतीक, नेपालीको प्रतीक खुकुरी पनि यहाँ छ। अब यहाँ होमन गर्ने, होमन गर्दाखेरि चाहिँ का चाहिँ सामग्रीहरू, होमका सामग्रीहरू, यी विभिन्न नेपाली पैसा, नेपाली पैसाहरू, मुद्राहरू, यी चाहिँ सुराका हवनका सामग्री, विभिन्न किसिमका सुरो, धेरै किसिमका हुन्छन् हवनका सामग्री, प्रणेता प्रक्षाणी इत्यादि। अब यहाँ विचित्र छ। मुरली पनि त्यहीँ छ, बाँसुरी, खराउ, यस खराउ भए, यी चाहिँ दाप भए, गैँडा, यसरी रेवा नदीको शिलाहरू, तल चाहिँ भगवान् शालिग्राम हुनुहुन्छ। यसरी यो दृश्य आएर हेर्ने खाले, प्रत्यक्ष हेर्ने श्री भगवानको शिवको रुद्राक्ष, गुफा निर्माण क्रममा निस्केको प्रयोग भएको विस्फोट पदार्थ बारुद पनि यहीँ छ। अनि नर्मदेश्वर शिव, अब यो चाहिँ नर्मदेश्वर शिलाहरू, श्री कालनरसिंह शालिग्राम, यी पुराना माना पाथी लोटाहरू, भाँडा, बिहा पुराना भाँडा, पुराना अब चाहिँ इतिहास, अब यो इतिहासको रूपमा रहने भए नि यस्ता बर्तनहरू पनि छन्। यस्ता लालटिन, पुराना लालटिनहरू, पुराना खालका भाँडाहरू। यसरी चाहिँ यो गुफा पुनः फेरि यहाँ समाधि गर्ने अथवा त्यहाँ बसेर चाहिँ भगवानको ध्यान गर्ने गुफा हो यो। त्यस कारणले यो यहाँ जो कोही पनि आउन दर्शन गर्न मिल्छ। यहाँ केही दायाँ बायाँ छुन चाहिँ मिल्दैन, यहाँ छोएर यहाँ विकृति गराउन मिल्दैन। सबै सफा गरेर हामी चाहिँ आफ्नो परिचय दिने हो, राम्रोसँग दर्शन गर्ने हो। त्यसपछि यहाँको मनन गरेर भगवानको लाई हृदयमा राखेर आफ्नो उद्धार गर्ने हो, आफ्नो जीवनको उद्धार गर्ने हो। यस्तो ठाउँ हो यो मुक्तिनाथ। दामोदरकुण्ड गइन भन्नु पर्दैन, दामोदरकुण्ड यहीँ देख्न पाइने, दर्शन गर्न पाइने यस्तो चाहिँ ठाउँ छ। मनोरम ठाउँ, विचित्र ठाउँ छ। सिसै सिसाले चाहिँ यहाँ सजाइएको छ। यसरी चाहिँ सिसाले सजाइएको छ। यस्तो विचित्रको ठाउँ छ। यहाँ भगवानको सेवा गर्ने, कैङ्कर्य गर्ने भक्त भागवतहरू यहाँ सदा सर्वदा रहनुभएको छ। यसको छुट्टै धेरै ठुलो महत्त्व छ। यहाँ यो दर्शन गर्न जो कोहीले पाउँदैन र जो कोहीलाई थाहा पनि हुँदैन। त्यस कारणले यो अब हामी यहाँ त्रिवेणीबाट सुरु गऱ्यौँ र फेरि त्रिवेणीमै आएर फर्क्यौँ। यसरी फर्कँदैछौँ। अब हामी बाहिर गुफाबाट बाहिर निस्कँदैछौँ। यहाँ पुस्तकहरू छन्, पुस्तकहरू विभिन्न किसिमका पुस्तकहरू पनि चाहिनेहरूले लान सक्नुहुन्छ। र यो गुफाको बाहिरपट्टिको भागमा अब दृश्य खिच्छु र गुफा कस्तो खालको छ, गुफाको मुख र बाघको आकार, बाघको मुखबाट भित्र पसे जस्तो गरेर पस्नुपर्छ। माथि बाघ छ। सुरुमा चाहिँ माथि चाहिँ श्रीधराचार्य शालिग्राम सङ्ग्रहालय भनेर लेखिएको छ। त्यसपछि तल बाघको आकारमा छ। त्यो बाघको मुखबाट हामी भित्र पस्ने हो, बाघको मुखबाट भित्र पस्ने र अझै पुरा खिच्न हो। त्यो मुखबाट हामी भित्र पस्यौँ। त्यहीँबाट निस्केर पहिला भित्र पसेर दर्शन गर्ने सङ्ग्रहालयमा, त्यसपछि त्यसैबाट बाहिर निस्कने। यस्तो चाहिँ विचित्रको छ। यो यहाँ चाहिँ फेरि भगवान् मुक्तिनारायण भगवान्को यहाँ यो विश्रामथल, यात्रा, भगवान्को यात्रा गराएर विश्राम गर्ने ठाउँ। चाहिँ उत्सव विग्रहको यहाँ राखेर आराधना हुन्छ। यो ठाउँ बन्दैछ र यो विचित्रको ठाउँ छ। यहाँ जो कोही पनि आएर दर्शन गर्न मिल्छ। हिन्दू संस्कारमा रहनेहरूलाई यो धेरै राम्रो छ। अब यतापट्टि लाग्यौँ हामी भगवान्को चाहिँ मन्दिरतर्फ। भगवान्को मन्दिरतर्फ जाँदाखेरि चाहिँ यसरी भगवान्को विष्णु पादुका हुनुहुन्छ त्यहाँ। यस्तै प्रकारले चाहिँ बाटिका छ, यो बिचबिचमा बाटिकाहरू छ। यस्तो राम्रो मनोहर बाटिका हरियो। हामी यो फागुन चैत महिना भनेको अलि अब पात पतङ्गर चाहिँ झर्ने महिना हो, तर यहाँ त्यो छैन। यहाँ सदा हराभरा छ। भगवान्को कृपा, आचार्यहरूको चाहिँ कहीँ गर्दै आचार्यहरूले गरेका यी दुःख, अझ विशेष गरी ऋषि प्रपन्नाचार्य स्वामीजीको यहाँ यो सबै उहाँको then हो। श्रीधराचार्य स्वामीजीको यो वासस्थान, उहाँले बनाएको मन्दिरको हराभरा गर्दै हुनुहुन्छ स्वामीजीले। यो चाहिँ हवनकुण्ड, यो कमल पोखरी, कमलको पोखरी, कमल छन् यसमा, कमलका पात छन्, अहिले यी फुल्दै छन्, मौका मौकामा फुल्छन्, कता कता कपिला पनि छन्। र यो तल दृश्य यति विचित्रको दृश्य छ। यो सके त यहाँ आएर दर्शन गर्नु नै उत्तम छ। सकिँदैन भने यो भिडियो हेरेर पनि केही न केही अवलोकन हुनसक्छ। यो गरुड स्तम्भ, यो भगवान्को मन्दिर, विशेष मन्दिर यो। यहाँ भगवान्को दर्शन हुन्छ। उहाँ स्वामीजी महाराज भइरहेको छ यहाँ। जय श्रीमनारायण स्वामीजी, जय श्रीमनारायण स्वामीजी। अलि
मैले अस्ति त्यहाँ किनेको थियो, के छ कसो छ भनेर
यसरी भगवान्को यो दृश्य छ। यो विशाल मन्दिर, यो धेरै ठुलो मन्दिर, नेपाली शैलीमा बनेको, नेपाली शैली बनेको मन्दिर। यो विशाल मन्दिर छ। हरेक पत्थरमा श्रीराम श्रीराम नलेखिएको यहाँ पत्थर छैन। सबै पत्थरमा सबै चाहिँ यो कुनै इँटाले बनेको छैन। यो पत्थरै पत्थरले र काठले काठले बनेको, तामो र इँटा यहाँ छैन, तामो र पत्थर। गाह्रो दिवाल पत्थरको छ भनेदेखि छानो तामाको छ।
अब टुँडाल एकदम बलियो अग्ला काठबाट आचार्य अलवार आचार्यको विग्रहलाई चाहिँ यहाँ प्रतिबिम्बित गरेर बनाइएको छ। यो नेपालमा योभन्दा राम्रो र यतिको मन्दिर कहीँ पनि देख्न पाइएको छैन अहिलेसम्म। भविष्यमा बन्ला त्यो अलग कुरा हो, अहिलेसम्म यस्तो मन्दिर कहीँ छैन। यस्तो मन्दिर चाहिँ यहाँ हामीले दर्शन गर्न पाउँदैछौँ। अहोभाग्य हो, खुसी लाग्छ, गदगद हुन्छ। वैकुण्ठमा गयो भन्दा केही फरक लाग्दैन यहाँ आएपछि, यस्तो छ। जय जय श्रीमन्नारायण। सबैले दर्शन गर्न योग्य छ यो।